नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस प्रस्तुतिमा हामी भ्रष्टाचार सम्बन्धी छलफल गर्नेछौँ। नेपालमा के कस्ता खालका भ्रष्टाचार भइरहेका छन्, भ्रष्टाचार किन हुन्छन् र भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ हामी केन्द्रित भई छलफल गर्नेछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। रामकुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
के गर्दै हुनुहुन्छ तपाईँ?
अब मिसन जुन छ, भ्रष्टाचारसँग जुन सम्बन्धित कुराहरू छ, त्यो कुरालाई प्रचार प्रसार गरिदिने, जनतालाई अवेयर गर्ने।
हजुर।
जस्तै अब तपाईँको there are four kind of people, चार किसिमको मान्छे हुन्छन्, जस्तै under privileged, poor people, victims and exploited. त यो यिनीहरू चाहिँ सधैँभरि शोषित नै रहन्छन्। दुईटा वर्ग हुन्छ हेर्नुहोस्, कुनै पनि रेसियल डिस्टिङसन हुँदैन, कुनै जातीय भेदभाव छैन यहाँ। जस्तै तपाईँको अहिले नेपालमै मधेसी, पहाडी, जनजाति यो जुन कुराहरू आइरहेको छ, यो कुरा छैन।
जस्तो तपाईँको ट्रान्सपरेन्सी इन्टरनेसनलले तपाईँको चाहिँ वर्षैपछि तपाईँको विभिन्न प्रतिवेदनहरू सार्वजनिक गरिरहेको हुन्छ, भ्रष्टाचार यो गरेबाट सूचाङ्कहरू निकालेको हुन्छ। नेपाल भ्रष्टाचारको हिसाबले त एकदम तपाईँको चाहिँ व्यथितिर छ, धेरै कुरामा भ्रष्टाचार छ होइन।
नै ठिक।
हामी मुद्दा मामिला कुराहरू गरिरहेको हुन्छौँ, अनुसन्धानको कुरा कस्तो छ नेपालमा, किन भ्रष्टाचार बढिरहेछ?
हेर्नुहोस्, म तपाईँहरूलाई भ्रष्टाचार भन्दा पहिला केही एउटा कुरा म भनिदिन चाहन्छु कि डिभाइड एन्ड रुल यो जहिलेदेखि पनि आइरहेको छ।
हजुर।
जस्तै हाम्रो रेसियल डिस्टिङसनको आधारमा नेपालमा पनि जस्तै मधेसी, पहाडी, जनजाति, अलट अफ जुन हाम्रो डिस्टिङसन्सहरू भएको छ, यो यसको आवश्यकता छैन। वर्ग दुईटा मात्रै छन्, एउटा शोषित वर्ग छ, एउटा शोषक वर्ग छ। जब शोषक वर्गको टेन्डेन्सी के हुन्छ, त्यो चाहिँ भ्रष्टाचारबाट नै शोषक बन्छ। हिजोसम्म भ्रष्टाचार कहाँ केन्द्रित थियो? प्यालेससम्म केन्द्रित थियो, दरबारसम्म केन्द्रित थियो। आज त्यो प्रजातन्त्रमा आएर विकेन्द्रीकरण भयो। त्यसको डेमोक्रेसीमा corruption is being decentralized to the different departments, different ministry. हरेक व्यवस्था जति कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै ठाउँमा करप्सन जुन छ डिसेन्ट्रलाइज भइहाल्यो, विकेन्द्रीकरण भयो। अब यो विकेन्द्रीकरण जुन छ, अब यहाँ के भयो, संसदमा आए, संसदमा 601 जना मान्छे हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको अब के भन्छ अरे यता कार्यकारिणीमा मन्त्रीमण्डल आयो, त यो सबैले के गर्छ, एउटा ग्रुप, पिपल अफ ग्रुप बनियो। हेर्नुहोस्, ग्रुपले डिक्टेट गर्न लाग्यो। तर अर्डिनरी पिपल अहिले पनि नेपालमा 25% जनता जुन छ त्यो बाँस गाँस कपासबाट दुखी छन्। जस्तै 3 करोड यदि पपुलेसन हाम्रो देशमा छ भने 75 लाख जनता जुन छ त्यससँग बाँस गाँस कपास छैन। एब्सोल्युट पुवर पिपल तिनीहरू छन् जोसँग रोटी कपडा मकान छैन। र हाम्रो देशमा पहिला गरिबी हटाउनु पर्यो, इक्वालिटी ल्याउनु पर्यो। प्रजातन्त्रको मतलब प्रजाको तन्त्र हो, प्रजाको व्यवस्था हो, त इक्वालिटी हुनु पर्यो। तर यो समानता छ हामीसँग? हामीसँग छैन। किन छैन? किनकि टोटल जुन अर्थव्यवस्था छ यो सबै केन्द्रित कहाँ छ? सरकारसँग छ, गभर्मेन्टसँग छ। यो यसले के गर्छ? आफ्नो मनमानी गर्छ, आफ्नो कुरा आफू कसरी करप्सन गर्ने, आफू कसरी वर्चस्व। अब यिनीहरू हेर्नुहोस्, तपाईँको जति पनि राजनीतिकर्मीहरू छन्, जति पनि जीएम डिजिएमहरू छन्, जति पनि उच्च पदस्थ ओहदामा हुनुहुन्छ, उहाँहरू धनाढ्य हुनुहुन्छ, उहाँहरू सम्पन्न हुनुहुन्छ। त्यही ठाउँमा एउटा नेपालको आमाको छोरा छोरी त उहाँहरू पनि हुनुहुन्छ, नेपाल आमाको छोरा छोरी त आम नागरिक पनि छन्, जो आम नागरिक खान पाइरहेको छैनन्, एउटै कोठामा 5 जना मान्छे बसेर चाहिँ अब गुजारा गरिरहेको छन्, त्यसमै किचन एभ्रिथिङ्स अन्डर प्रिभिलेज छन्, सुविधा सम्पन्नता छैन। त यस्तोमा के हुन्छ भने के माध्यमले यस्तो भइरहेको छ त बजेटमा धेरै करप्सन छ, धेरै भ्रष्टाचार छ र हाम्रो देश भ्रष्टाचारमा अग्रणी सूचकाङ्कमा छ, जस्तै 133मा छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले भनेको छ। तपाईँको पुलिसमा 52%, 56% करप्सन छ, तपाईँको पोलिटिकल सिस्टममा चाहिँ 78%, 79% करप्सन छ।
त्यस्तै तपाईँ 78% करप्सन छ। त्यस्तै तपाईँको ब्युरोक्राट्समा जानुभयो भने 64% करप्सन छ। त्यस्तै तपाईँको ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालले निकालेको मिलिट्रीमा जानुभयो 56% करप्सन छ। त यो करप्सनको जुन तथ्याङ्क छ यो किन छ? किनभने पुरा गभर्मेन्ट एउटा जुन छ, जुन गभर्मेन्टमा जुन सिस्टम जुन बसेको छ, यो सिस्टम नै हाइली करप्सन ओरिएन्टेड सिस्टम छ। यदि तपाईँ इमान्दार हुनुहुन्छ, कुनै डिपार्टमेन्ट कुनै कर्मचारीको काम गरिराख्नु भएको छ र तपाईँ कमिसन खानु भएन भने तपाईँको हाकिमले तपाईँलाई त्यहाँबाट निकालिदिन्छ, तपाईँ सक्नुहुन्न।
यही त छ समस्या तपाईँको। संरचनात्मक परिवर्तन हुनु जरुरी छ नि त। त्यसको लागि कानुनी तपाईँको चाहिँ कुराहरू होला, व्यवस्थाहरू होला, न्यायपालिका व्यवस्था पालिका कार्यपालिकाले ठिक हिसाबले काम गर्नुपर्ने हुन्छ नि त यसमा त।
कानुनी व्यवस्था
तर नेपालमा के भइरहेछ?
नेपालमा जस्तै तपाईँ न्यायपालिकामा जानुभयो भने मत्स्य न्याय छ, त्यहाँ पुँजीपतिको हकमा न्याय हुन्छ, जो गरिब मान्छे छन् त्यसको हकमा न्याय हुँदैन। पुँजीपतिको कुनै पनि मुद्दा त्यहाँ लाग्दैन, त्यसको चाहिँ 7 दिनमै उनीहरू क्लियर हुन्छन्। आजसम्म सुन्नुभएको छ कुनै पनि पुँजीपति चाहिँ जेल गएको कुरा सुन्नुभएको छैन। म उहाँको नाउँ लिन्न, तर कुनै कुनै राजनीतिक कर्मीलाई ट्याकल कसरी गर्छन् भने प्रोसेस बनाउँछन्। हेर्नुहोस्, त्यसलाई एस्केप गर्नको लागि कोही क्रिमिनल मान्छे छ त्यो एस्केप गर्नको लागि प्रोसेस बनाउँछन्। पहिला त्यहाँ न्यायपालिकाको तहत उसलाई जेलमा हाल्छन्, जेलमा हालेपछि कुनै न कुनै एङ्गलबाट तिनीहरूलाई 2-4 महिना 6 महिनाबाट छुटाइदिन्छन्।
तर हाम्रो सरकार कार्यकारी प्रमुखदेखि लिएर सबैले भन्ने के भन्दा भ्रष्टाचारमा हामी सहनशीलता, शून्य सहनशीलता भन्छौँ। यो चाहिँ किन भनिरहेको होला? ठट्टा गरेको हो?
हेर्नुहोस्, बिरालो जुन छ माछाको ढेरमा तपाईँ बिरालोलाई कन्ठी बाँधिदिनुहोस्, माछाको ढेर छ, तपाईँ त हिन्दू कुरा हिन्दुइजम पनि बुझ्नुहुन्छ कि जस्तै तपाईँ बिरालोलाई, बिरालो त माछा खान्छ, हेर्नुहोस्, माछालाई त देख्ने बित्तिकै ऊ खाइदिन्छ, उसले छोड्दैन। त माछालाई तपाईँ यदि वैष्णव त्यो तुलसीको माला लगाइदिनुहोस्, त्यसलाई तुलसीको माला लगाउनु भयो भने र उसलाई के भन्नुहोस् भने कि कृपया बिरालोजी तपाईँ माछा नखानुहोस्, यो कुरा गर्नु हुँदैन, तपाईँ वैष्णव हुनुहुन्छ, हामी विष्णुको भक्त छौँ, विष्णुको भक्तले माछा खानु हुँदैन। तर तपाईँ जतिसुकै ट्रेनिङ त्यो माछालाई दिए पनि, त्यो माला लगाइदिए पनि त्यसले के गर्छ, त्यो माछा जुन छ नि त्यसलाई चाहिँ के भन्छ अरे यो तपाईँ अलिकति आँखा यता यता झिम्काउनु भयो उसले माछा खाँदै जान्छ। हेर्नुहोस्, त बिरालोलाई तपाईँ ट्रेन गर्न सक्नु अगेन्स्ट फिस इटिङ। त यो किन हो? त्यस्तै तपाईँको बजेट जुन छ तपाईँको अहिले तपाईँको जस्तै बेरुजु निकालेको छ, 5 खरब 18 अरब रुपियाँको जुन बेरुजु निकालेको छ, यो डाइरेक्ट करप्सन हो। हेर्नुहोस्, तपाईँ 12 खरब रुपियाँ 13 खरब रुपियाँको तपाईँ बजेट बनाउनुहुन्छ र 5 खरब 6 खरब रुपियाँको तपाईँ चाहिँ के भन्छ अरे यो बेरुजु निकाल्नुहुन्छ। र बेरुजु कहिले पनि तपाईँको आजसम्म बेरुजु जुन छ त्यो तपाईँको कसैले पनि असुल गर्न सकेको छैन। हेर्नुहोस्, इतिहासले भन्छ नेपालको इतिहासमा बेरुजु असुल हुन सकेको छैन। त यसले के देखिरहेको छ भने बेरुजुको जुन इन्क्रिजिङ रेट छ त्यो 33% यसपालि बढेको छ। हेर्नुहोस्, त यो लास्ट इयरको जुन बेरुजु थियो त्यसमा 33% अझ थपियो। हेर्नुहोस्, त तपाईँ बजेटमा 50% करप्सन गरिराख्नु भएको छ र तपाईँ भन्नुहुन्छ कि म भ्रष्टाचार हटाउँछु। Is it not ridiculous? यो हास्यास्पद होइन? हाँस्ने कि के गर्ने यसमा? तपाईँ यदि मान्नुहोस् तपाईँको कोही नेताले या कोही मान्नुहोस् तपाईँको डाइरेक्ट ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले डाइरेक्ट भनिरहेको छ अलमोस्ट 80% पोलिटिकल सिस्टममा करप्सन छ, र यो पनि लाज लाग्दैन कि?
त्यो तपाईँको भन्सारमा जानुहोस् भ्रष्टाचार छ, यातायातमा जानुहोस् भ्रष्टाचार छ, इन्टरनेसनल एयरपोर्टमा जानुहोस् भ्रष्टाचार छ, त्यहाँ केही पैसा नदिइकन तपाईँको चाहिँ काम नभने स्थिति छ मान्छेको तपाईँको चाहिँ हो।
तर त्यो पैसा जान्छ कहाँ?
त्यही यो यस्तो खालको भ्रष्टाचारको डर लाग्दो तपाईँको चाहिँ एउटा जन्जाल छ, सञ्जाल छ, त्यसलाई त तोड्न सकिरहेको छैन नि त।
त्यो पैसा तपाईँ जस्तै खरदारले यो सकिँदैन जबसम्म आम नागरिक सचेत हुँदैन, जबसम्म आम नागरिक, जस्तै हामी राणाइजमको विरुद्ध लडाइँ गऱ्यौँ, राजप्रथाको विरुद्ध लडाइँ गऱ्यौँ, किनभने त्यतिखेर करप्सन सेन्ट्रलाइज थियो, प्यालेसको मान्छेले मात्रै करप्सन गर्न पाउँथ्यो, अर्डिनरी पिपलले करप्सन गर्न पाउँदैन थियो। अहिले डेमोक्रेसी छ, डेमोक्रेसीमा के भयो, अर्डिनरी पिपलले पनि जो मान्छे पदमा आउँछ त्यो मान्छेले करप्सन डाइरेक्ट गर्न लाग्छ, किनभने त्यो करप्सन छोड्नै सक्दैन त्यसले। किनभने तपाईँ कसरी अब मान्नुहोस् तपाईँको कोही बाध्यात्मक करप्सन हुन्छ, करप्सन हेर्नुहोस्, करप्सनको 3 काइन्ड हुन्छ, एउटा सर्भाइभल फर the बाँच्नको लागि गरिएको करप्सन, भ्रष्टाचार बाँच्नको लागि गरिन्छ।
नेपालमा कस्तो खालको भइरहेछ बढी?
अब भ्रष्टाचार बाँच्नको लागि गरिन्छ, हेर्नुहोस्, भ्रष्टाचार लग्जरियसनेसको लागि गरिन्छ, सुख सुविधा सम्पन्नताको लागि गरिन्छ, र भ्रष्टाचार पागलपनको लागि गरिन्छ। मान्छे पागल भइहाल्छ भ्रष्टाचार गर्नको लागि, उसँग ऐसो आरामको सबै सुख सुविधा सम्पन्नता भए पनि ऊ भ्रष्टाचार गर्छ, बोरामा पैसा कसेर राख्छ, घरमा चाहिँ कोठामा पैसा चाक लगाएर राख्छ। हेर्नुहोस्, र त्यो पैसा चाहिँ त्यतिकै थन्किरहेको हुन्छ, घुन खान्छ। त्यस्तो मान्छेलाई भन्छ पागलपन। त्यो पागल मान्छे हो भ्रष्टाचार गर्ने। तर भ्रष्टाचार for the survival, for the बाँच्नको लागि जुन भ्रष्टाचार गरिन्छ त्यो कसरी हो भने, मान्नुहोस् तपाईँ एउटा इन्जिनियरको स्यालेरी कति छ? 35,000, 33देखि 35,000 रुपियाँ स्यालेरी छ एउटा इन्जिनियरको। एउटा अधिकृतको स्यालेरी 35,000 रुपियाँ छ, म्याक्सिमम स्यालेरी 35,000 छ। कुनै पनि गजेटेड अफिसरको हैसियत के हुन्छ कि म एउटा फ्ल्याटमा बसौँ, बुढी बच्चालाई राम्ररी राखौँ, राम्रो स्कुलमा पढाउँ भन्ने एउटा गजेटेड अफिसरको टार्गेट हुन्छ कि हुँदैन? हुन्छ। अब शेर्पा सर, तपाईँलाई म के भन्छु भने तपाईँ यो कुरा बुझ्नुहोस् कि 35,000मा यदि 20,000 काठमाडौँमा तपाईँ 20,000 रुपियाँभन्दा कममा फ्ल्याट तपाईँ पाउनुहुन्न। 20,000 रुपियाँमा फ्ल्याट तपाईँ लिनुभयो भने रेस्ट अफ the money कति छ स्यालेरीको? 15,000 रुपियाँ छ। 15,000मा तपाईँ झन् तपाईँ हेर्नुहोस् त्यसमा सञ्चय कोष कट्छ, त्यो कुरा पनि तपाईँ छोडिदिनुहोस्। हेर्नुहोस् त 15,000 रुपियाँमा के उसले आफ्नो बच्चालाई पढाउन सक्छ, आफ्नो भोजन गर्न सक्छ, अफिससम्म जानलाई गाडी ट्याक्सी युज गर्न सक्छ? यो 15,000मा उसको सर्भाइभल छ त? It's quite impossible. त उसले के गर्छ? म्यानेज गर्छ, हेर्नुहोस्, म्यानुपुलेट गर्छ र ऊ करप्सन गर्छ।
भ्रष्टाचार गर्छ।
हेर्नुहोस्, उसले करप्सन गर्न बाध्य भयो। त why they are doing the corruption? Doing the corruption for the survival. उसले सर्भाइभलको लागि, बाँच्नको लागि करप्सन गर्छ, भ्रष्टाचार गर्छ। हेर्नुहोस्, अब त्यो मात्रै खरदार, अब यो कुरा त म एउटा अधिकृत ऱ्याङ्कको लागि भने, अब तपाईँ खरदार, सुब्बा यिनीहरूलाई पनि हेर्नुहोस् त उसको स्यालेरी त धेरै कम छ। उसले चाहिँ ऊ आफ्नो छोरालाई इन्जिनियर बनाउन नसक्ने
गाउँपालिका प्रमुखको सेयर तपाईँको चाहिँ स्यालेरी कम छ, मेयरहरूको स्यालेरी कम छ, चुनावमा त्यतिका खर्च भएको छन् हेर्नुहोस्,
हो। चुनावमा जुन खर्च भएको छ त्यो खर्च चाहिँ उठाउनको लागि जस्तै यो जति पनि पोलिटिकल पार्टीहरू छन् त्यो पार्टीहरू they are doing the business on the name of politics. राजनीतिको नाउँमा उनीहरू व्यापार गरिरहेको छन्। जस्तै तपाईँको एमाले छ त एमाले एउटा बिग पसल छ उसको, हेर्नुहोस्, उसको ठुलो पसल छ, धेरै ठुलो मिलेनियर छ ऊ।
सुपर मार्केट छ ठुलो,
अब उसले के गर्छ, सानो सानो पार्टीहरूलाई आफूमा मिलाउँदै जान्छ हेर्नुहोस्, र ठुलो पार्टी बनाउँछ उसले, जस्तै कि अहिले गरियो दुई तिहाई मत छ हेर्नुहोस्। अब तपाईँको जस्तै अब उसको चाहिँ तपाईँको मान्नुहोस् तपाईँको अब एमालेको कुरा म गरिरहेको थिएँ त उहाँले के को लागि यो गरिराख्नु भएको छ त they invested the money in the election. इलेक्सनमा केही होइन भने 1 खरब अराउन्डमा 11 अरब रुपियाँ खर्च भयो भनेर निर्वाचन आयोगले भनिरहेको छ, तर वास्तवमा खर्च 1 खरब रुपियाँ भएको छ। जो बोरामा र 1 खर्ब 11 अर्ब त निजामती निर्वाचन आयोगले भनिरहेको छ, तर खर्च के भएको छ?
1 अर्ब होइन 1 खर्ब। हजुर,
खर्च भएको छ 1 खरब रुपियाँको खर्च भएको छ। हेर्नुहोस्, 1 खरब रुपियाँ खर्च भएको छ, त्यसभन्दा बढी भएको छ। अब जसले लगानी गर्छ बिजनेस, यदि उसले बिजनेस गरिरहेको छ भने यदि बिजनेस गरिरहेको छ भने तपाईँको के हुन्छ, लगानी तपाईँ मानुस बिजनेसमा गर्नुभयो भने तपाईँ चाहनुहुन्छ नि त म मल्टिपल टाइम्स गुणनफलमा त्यसको म नाफा कमाउँ, इच्छा हुन्छ। त उसले के गर्छ भने तपाईँको मानुस तपाईँको अब कुनै सांसदले पैसा लगानी गरेर मानुस 4 करोड 5 करोड रुपियाँ लगानी गरेर सांसद जितियो मानुस, या 50 करोड रुपियाँ लगानी गरेर जितियो। जस्तै तपाईँको एउटा बिजनेसम्यान, नाम नलिउँ, उहाँले काङ्ग्रेसलाई चाहिँ 1 अरब रुपियाँ दिनुभयो र 1 अरब रुपियाँबाट उहाँ सांसद बन्नुभयो। हेर्नुहोस् त त्यो टिकट पाउनुभयो, सांसद बन्नुभयो, त त्यो उहाँको के इच्छा हुन्छ कि अब 1 अरब रुपियाँ त म खर्च गरेँ त कमसेकम 10 अरब रुपियाँ त मैले कमाउनु पर्यो कि कमाउनु परेन। त्यस्तै जति सांसदहरू छन् उहाँहरूले कमाउनको लागि पैसा खर्च गर्नु, त्यतिकै कसैले पनि पैसा खर्च गर्दैन।
त्यो त अहिले तपाईँको चाहिँ बदलिँदो अवस्था हेर्ने हो भने, पछिल्लो अवस्थामा हेर्ने हो भने, जस्तो कानुन नीति निर्माण गर्ने ठाउँमा ठुल्ठुला एलिट क्लासका मान्छेहरू आइरहेका छन्, तिनले आफ्नो तपाईँको चाहिँ आफू मैत्री कानुन बनाउनका लागि कतिको चलखेल गर्छन्, पैसाको चलखेल हुन्छन् कि अथवा बिजनेसम्यानहरूको पनि त्यहाँ एउटा कुरा राखौँ, संविधानमा कुरा राखौँ, उहाँहरूलाई पनि राम्रो हुने हिसाबले निजी क्षेत्रलाई बढावा दिनका लागि, विकास र समृद्धिलाई टेवा पुर्याउनका लागि भनेर आएको पनि त हुनसक्छ नि।
जस्तै तपाईँको लेखा परीक्षक, महालेखा परीक्षक छ, महालेखा परीक्षकले वार्षिक प्रतिवेदन दिने पहिला 294 जुन संविधानको धारा छ त्यो बमोजिम चाहिँ उसलाई वार्षिक प्रतिवेदन दिने चाहिँ सबै उसलाई अधिकार थियो।
अहिले के राष्ट्रपति समक्ष उसले प्रस्तुत गर्ने अधिकार थियो। अहिले के भयो भने तपाईँको अब 2048 को ऐन जुन छ त्यो ऐन बमोजिम तत्कालै कारवाही गर्नुपर्ने चल अचल सम्पत्ति जुन सरकारको हुन्थ्यो त्यसमा यदि कुनै हानि नोक्सानी भयो भने तत्कालै कारवाही गर्ने चाहिँ अधिकार महालेखा परीक्षकको थियो।
हजुर।
तर हालमा आएर त्यो ऐनलाई संशोधन गरेर त्यो अधिकार महालेखा परीक्षकबाट छिनिदिएछ। त्यसकारण बेरोजु बढेको भनेर महालेखा परीक्षकको जुन तपाईँको टङ्क प्रसादजी हुनुहुन्छ महानिर्देशक, उहाँले चाहिँ यो कुरा भनिराख्नु भएको छ कि अधिकार सिज गरिदियो त हामी चाहिँ त्यो कुरा गर्न सकेनौँ। त यो कसले गर्यो? संसदले गर्यो। संसद के हो? अ ग्रुप अफ, अब डाइरेक्ट भन्दाखेरि a group of corrupted people पनि भन्न सक्छु म। I can dare that they are the corrupted man. तिनीहरू सम्पन्न छन्, तिनीहरूसँग पैसाको कमी छैन, तिनीहरू भ्रष्टाचार गर्नलाई नै सांसद बनेको हो। सांसद बनेको भ्रष्टाचार गर्नको लागि हो, मन्त्री बनेको भ्रष्टाचार गर्नको लागि हो। अब टार्गेटै जहाँ करप्सन छ, तपाईँ करप्सन कसरी निवारण गर्न सक्नुहुन्छ? How can you do? मान्नुहोस् तपाईँको
तर नेपालमा त्यत्तिकै अदालतहरू छन्, हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अनुसन्धान गर्ने निकाय छ, त्यो अनुसन्धान तपाईँको चाहिँ निष्कर्षलाई कार्यान्वयन गर्ने, कारवाही गर्नेदेखि लिएर सबै सम्पूर्ण चिज छ नि त।
ठिक छ, अख्तियार दुरुपयोग अनुसन्धान ठीक छ,
शक्तिकै पृथकीकरणको सिद्धान्त छ, त्यो अनुसार तपाईँको चाहिँ छ नि त निकायहरू त।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कसलाई समात्छ? मैले भने नि तपाईँलाई, कसलाई समात्छ त्यसले? एउटा खरदारलाई समात्छ, एउटा सुब्बालाई समात्छ, एउटा अधिकृतलाई समात्छ, पावरफुल मान्छेलाई समात्छ त्यसले? तुरन्त एस्केप गर्छ पैसा दिएर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 4वटा आयुक्त छन्, they are the representative of the political figure, political पार्टीका रिप्रेजेन्टेटिभहरू हुन् तिनीहरू। पोलिटिक लेभी दिएर तिनीहरू पदमा आएका छन्। कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्। त उनले यदि करोडौँ रुपियाँ जुन पार्टीलाई दिएको हुन्छ, उसले त त्यहाँ कमाउनलाई बसेको छ नि। तर उसलाई 200वटा केस चाहिँ प्रुफ गर्नुपर्छ कि मलाई 200वटा सालमा यदि मैले केस देखाएन भने त्यो डिपार्टमेन्ट कोल्याप्स गर्छ। हेर्नुहोस्, उसको चाहिँ एउटा बन्डेज छ। त्यो 200वटामा कसलाई समात्छ त्यसले? खरदारलाई समात्छ, सुब्बालाई समात्छ, त्यो उसको परिवार छैन। तपाईँ 35,000 रुपियाँ एउटा स्यालेरी दिनुहुन्छ, तपाईँ एउटा इन्जिनियरलाई, एउटा डक्टरलाई, एउटा अधिकृतलाई तपाईँ 35,000 रुपियाँ तलब दिनुहुन्छ। अब 35,000 रुपियाँ तलबमा चाहिँ उसले करप्सन नगरोस्, कसरी बाँच्छ त्यसले? The corrupt government is compelling to do the corruption.
सरकार आफै भ्रष्टाचार गर्न उद्धत छ र अरूलाई पनि तपाईँको बाध्य पारिरहेछ, तपाईँको भनाइ।
बाध्य के त्यो त कसलाई समातिरह्यो? Victims are who is the victim becoming the victims of the अख्तियार दुरुपयोग अनुसन्धान आयोग? को भिक्टिम बनिरहेको छ? भिक्टिम त सर्वसाधारण बनिरहेको छ, जोसँग आयो उपाय छैन। के सांसदलाई जुन 18वटा फाइल थियो, जुन फाइललाई चाहिँ के भन्छ अरे, योभन्दा पहिलाको कार्कीजी हुनुहुन्थ्यो, म नाउँ बिर्सिरहेको छु, लोकमान सिंह कार्की, उहाँले त्यो फाइल उठाउनु भयो, त्यो फाइल कहाँ गयो?
लोकमान सिंह कार्की।
गायब भएन। अहिले संविधान तपाईँ बनाउनु भएको छ, संविधानमा सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न मिल्ने रे, तर अनुसन्धानको फैसला गर्ने को त? सांसदले हो। अब सांसदले फैसला गर्ने भएपछि त चोर चोर मसोरे भए हुन्छन्। तिनीहरू त सांसद बनेका छन्, पैसा खर्च गरेर इलेक्सन जितेका छन्, कोही इमान्दारीपूर्वक त इलेक्सन जितेको छैन। अब तिनीहरू त्यहाँ बसेको छन्, के को लागि बसेको छन् भन्नुहोस् नि? तिनीहरू त्यहाँ बसेको पैसा कमाउनको लागि हो। त आफ्नो अनुकूल तिनीहरू चाहिँ नियमावली मन्त्री परिषदले बनाउँछ। हेर्नुहोस्,
तर बेला बेलामा तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ विभिन्न तपाईँको चाहिँ अपरेसनहरू चलाइरहेको हुन्छ, तपाईँको अदालतमा तपाईँको चाहिँ मुद्दा दर्ता गरेको हुन्छ, त्यसलाई पुनरावेदन अब त सुनवाई हुन्छ, पुनरावेदन पनि हुन्छ, विभिन्न हुन्छ, जिल्ला अदालत छ होइन, सर्वोच्च अदालत छ।
तपाईँ कुनै पनि एउटा इक्जाम्पल दिनुहोस्, कुनै पनि इक्जाम्पल तपाईँ दिनुहोस्, म भन्दिनँ। तपाईँको विदेशी मुद्रा अपचलन गर्ने तपाईँले सुन्नुभयो होला, म उहाँको नाउँ लिन चाहदिनँ, तर उहाँमाथि 7 दिनभित्र उहाँ रिलिज हुनुभयो अदालतबाट। अख्तियारले समात्यो तर 7 दिनभित्र रिलिज भइहाल्नुभयो। उहाँलाई कुनै मुद्दा लागेन, उहाँ अहिले हुनुहुन्न यो दुनियाँमा। अब तपाईँ अहिले तपाईँको अख्तियारले कुनै पनि यस्तो मुद्दा जो सम्पन्न मान्छेमाथि लागेको देखाउनुहोस्। Tyranny comes out from the democratic country. डेमोक्रेसीबाट के हुन्छ? आतङ्क फैलिन्छ।
फेरि स्टे अर्डरबाट तपाईँको ठुला ठुला पैसाहरू चाहिँ तपाईँको चाहिँ जुन लक भइसकेको थियो त्यो पैसा खोल्ने, ती मान्छेहरूलाई उन्मुक्ति दिने कामहरू पनि भइरहेछ नि त, त्यो त ठिक हो कि होइन?
कसरी ठिक हुन्छ? तपाईँ मान्नुहोस् कुनै एकजना मान्छे क्रिमिनल छ, अदालतको निर्णय त त्यहाँ होइन, सम्मानित अदालतमा पनि त मान्छे बसेका छन् नि, त्यही नेपाली खुन हो नि त, त्यो पनि त पैसा कमाउनलाई बसेका हो नि त त्यहाँ।
तर त्यो त अदालतको निर्णय हो नि त, सम्मानित अदालतको निर्णय त सबैले सिरोपर गर्नुपर्छ नि त।
अदालतले भ्रष्टाचार गरेको, अकल्पनीय भ्रष्टाचार गरेको छ। तपाईँको लगभग 99 98 अरब रुपियाँको जुन छ त्यो राजस्व जुन असुल गर्नुपर्ने त्यसलाई मिना गरेको छ, माफ गरेको छ सर्वोच्च अदालतले। गोपाल पराजुली प्रधान न्यायाधीश भएको बेलामा उहाँले 98 अरब भनेको तपाईँको कमसेकम 1 खरब रुपियाँ भयो। 1 खरब रुपियाँको अपचलन उहाँले गरिदिनु भयो। जुन 1 खरब रुपियाँ तपाईँको राष्ट्रको ढुकुटीमा आउनुपर्ने त्यसलाई उहाँले माफ गरिदिनु भयो। त के उहाँ बिना पैसा लिएर माफ गरिदिनु भयो भन्नुहोस् तपाईँ? त सम्मानीय अदालत तपाईँ भन्नुहुन्छ, सम्मानीय न्यायालय भन्नुहुन्छ, आम नागरिकले यो कुरा बुझ्नुपर्छ कि यो न्यायालय होइन, यो ठगालय हो, यो न्यायालय होइन। यहाँ कुनै किसिमको न्याय भइरहेको छैन, मत्स्य न्याय भइरहेको छ, हरेक पुँजीपतिको हकमा न्याय भइरहेको छ। गरिबको एउटा मुद्दा यदि त्यहाँ गयो भने 10 वर्ष 20 वर्षसम्म झुलिरहन्छ, त्यहाँको न्यायाधीशले झुलाइरहन्छ। वकिलहरू के गरिरहेको छन्? ब्ल्याकमेल गर्छन् क्लाइन्ट।
तर तपाईँले अहिले यसो भनिरहँदा तपाईँलाई सर्वोच्च अदालतको मानहानि गरिरहेछन् पनि भन्छन् मान्छेहरूले, भन्न थाल्छन्।
माने हेर्नुहोस् तपाईँको गङ्गालाल दशरथ चन्द सुखराज शास्त्री र एकजना को हुनुहुन्थ्यो धर्म माथेमा, उसले चाहिँ हरेक गाउँ काठमाडौँको भ्यालीमा सबै ठाउँमा जानुहुन्थ्यो, गोप्य रूपले भन्नुहुन्थ्यो राणाहरूले हामीलाई शोषण गरिरहेको छ, हामीलाई रैती बनाएको छ, हामी आन्दोलन गर्नुपर्छ, हामी जित्नुपर्छ, यिनीहरूको विरुद्ध लड्नुपर्छ।
हेर्नुहोस्,
सबैले के भन्थ्यो, हेर बाबुहरू हो, तिमीहरू पढेर भर्खर आएको छौ, गएर कहीँ जागिर गर, यो सब कुरा नगर, राणाले आएर हामीलाई गोली मारिदिन्छ। त धर्मभक्त माथेमाहरू चाहिँ, धर्मभक्त माथेमा सुखराजीहरू के गर्नुभयो? उहाँहरू आफ्नो एथिक्समा, सत्यमा अडिग रहनु भयो कि भएन? ल भन्नुहोस्, अडिग रहनुभयो नि, उहाँ डराउनु भएन नि। नडराएको कारणले राष्ट्रको लागि उहाँ आफ्नो ज्यान न्यौछावर गर्नुभयो कि भएन? त्यही कुरा त म भनिरहेको छु। यहाँको जुन न्यायालय छ मोस्ट करप्टेड छ, court is most corrupted in Nepal.
फेरि संसद छ नि त तपाईँको चाहिँ, संसदले किन यो यसतर्फ तपाईँको अघि सर्दैन?
अब यो कुरा म भनिरहेको छु र यसको सैकडौँ प्रमाण छन्। तपाईँलाई म मुद्दाहरू देखाइदिन्छु कि न्यायाधीशहरूले कुन किसिमको फैसला गर्छन्। तिनीहरू म भने पुँजीपतिको हकमा, ठुला बडाको हकमा न्याय गर्छन्, सानोतिनोको हकमा न्याय गर्दैनन्। त यो आवाज उठाउँदाखेरि मलाई यो कुरा थाहा छ कि न्यायालयको मानहानिको मुद्दा लाग्न सक्छ, मलाई अप्ठ्यारो हुन सक्छ, म माथि के भन्छ अरे यो कारवाही हुन सक्छ, गरोस् कारवाही। तर आम नागरिकले यो कुरा बुझ्नु पर्यो नि। आम नागरिकको कानमा त यो कुरा गइरहेको छ कि आरके ठाकुर आयो र उसले भनेर गएको छ र उसलाई झुटा मुद्दा लगाएर उसलाई फसाइरहेको छ, यो कुरा जान्छ नि। ठिक छ, एउटा आरके ठाकुर ह्याङ्ड होला, एउटा आरके ठाकुर तपाईँको यिनीहरूले प्रताडित गर्ला त्यसलाई, तर यो कुरा सत्य हो कि यो सम्मानीय न्यायालय छैन, यो सम्मानीय न्यायाधीशहरू छैनन्। नत्र भने गोपाल पराजुलीको चार चारवटा नागरिकता थियो, सम्मानीय कसरी भयो? कसरी सम्मानीय हो ल भन्नुहोस् त।
तर संसदीय सुनवाई समितिमा त सुनवाई पनि भएको थियो, उहाँ त त्यो सबै प्रक्रिया पुरा गरेर
ठिक छ, प्रक्रिया तपाईँ के को लागि पुरा गरिराख्नु होइन?
प्रधान न्यायाधीश भनेको हो नि त।
तपाईँ संसदीय प्रणालीमा गणेश लोकमान सिंह कार्की पनि 3 साल अगाडि जब उहाँ रिटायर गर्नु उहाँले हटायो त 3 साल अगाडि उहाँ योग्य हुनुहुन्थ्यो, 3 सालपछि उहाँलाई संसदीय प्रणालीले अयोग्य मान्ने? किन अयोग्य मान्यो? किनभने 17-18वटा फाइल चाहिँ संसदीय संसदहरूको विरुद्ध थियो, त्यसकारण उसलाई अयोग्य बनायो। This is not the conspiracy, षड्यन्त्र होइन यो। त संसदले षड्यन्त्र गर्ने, मन्त्रीमण्डलले षड्यन्त्र गर्ने, न्यायालयले षड्यन्त्र गर्ने, आम नागरिक शिकार बनिरहने र आम नागरिक आवाज नगरौँ किनभने हामीमाथि मुद्दा लाग्छ, कारवाही हुन्छ। हेर्नुहोस्, कुनै पनि system on the two ways rule गर्छ। राजा थियो त दुई किसिमको फन्डामेन्टल थ्योरीलाई उसले युज गर्यो। एउटा बाई फोर्स, फोर्समा के आउँछ? फोर्समा आउँछ न्यायालय, पुलिस प्रशासन, यिनीहरू मिलिट्री, यो फोर्स हो, यो त्रास हो। आम नागरिकलाई के हुन्छ, यसको त्रास हुन्छ, ऊ डर्छ, डराउँछ, यो ऊ डराइरहेको हुन्छ कि यिनीहरूले मलाई कारवाही गरिदिन्छ र यो मैले कसैको गभर्मेन्टको सरकारको विरुद्ध बोल्नु हुँदैन भनेर राजाको समयमा पनि, राणाको समयमा पनि यो फोर्सले काम गरिरहेको थियो। अर्को हुन्छ फल्स कन्सियसनेस। ब्राह्मणको पूजा गर्नुपर्छ, क्षत्रियको पूजा गर्नुपर्छ, वैश्यको पूजा गर्नुपर्छ र आम नागरिक जुन छ, बढी त आम नागरिक हुन्छन्, ब्राह्मणको जुन छ त्यो तपाईँको जनसङ्ख्या कम हुन्छ, क्षत्रियको जनसङ्ख्या कम हुन्छ, तर सबभन्दा बढी जनसङ्ख्या कसको हुन्छ? सबभन्दा बढी जनसङ्ख्या आम नागरिकको हुन्छ। हुन्छ कि हुँदैन ल भन्नुहोस्?
तर उसमा गलत सचेतना प्रभाव भइरहेको हुन्छ।
जोसँग बासकासका बास हुँदैन। अब हामी उसलाई उसमा के गर्छ, गभर्मेन्टले के भनी मिलाइरहेको छ, हेर तिमीहरू रैती छौ, तिमीहरू सानो स्तरको मान्छे हो, हामी ठुलो स्तर, हाम्रो कुरा तिमीहरूले, हामी रुलर छौँ, तिमीहरूमाथि रुल गर्छौँ, यो धर्म हो।
जस्तो ठाकुरजी, तपाईँको अहिले तपाईँको चाहिँ संसदमा सर्वसम्मत पास चाहिँ कि सबै दलहरू चाहिँ एक ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ संसदहरूमाथि अथवा सांसदमा चाहिँ फौजदारी अभियोग लाग्दा पनि पद निलम्बन नहुने भन्ने खालको चाहिँ पारित भइसक्यो। यसले हिसाबले हेर्दा चाहिँ कानुनभन्दा माथि चाहिँ सांसदहरू छन् भन्ने खालको देखाउँछ।
एभ्री
यसले भ्रष्टाचार कतिको मलजल गर्ला के छ?
100% हेर्नुहोस्, गभर्मेन्टको टेन्डेन्सी टुवर्ड्स the corruption छ।
सांसद त तपाईँ जे गर्दा पनि डर नलाग्ने भयो नि त, निलम्बन पनि नहुने।
हामी डराउनु पर्यो। तपाईँले भन्नुभयो मानहानिको मुद्दा, हामीमाथि मानहानिको मुद्दा लागोस्, उनीहरूमाथि कुनै किसिमको मुद्दा नलागोस्। हामी राइट कुरा भन्दाखेरि म एउटा क्वालिफाइड मान्छे छु, म मेरो कलेजको ब्रिलियन्ट मान्छे थिएँ, म अहिले चाहिँ तपाईँको माने ब्रिलियन्ट वर्कहरू म गरिरहेको छु, त म बेकुफ मान्छे भएँ, मलाई चाहिँ मानहानि मुद्दा लागोस्। र यिनीहरू चाहिँ जो खातेहरू थिए, हिजोको खातेहरू सांसद बनेका छन्, जो अहिले धन्ना सेठ भएका छन्, तिनीहरू चाहिँ उनीहरूमाथि कुनै किसिमको कानुन लागू हुनु पर्दैन। त यो के हो? The corruption was centralized during the palace at one spot. Now it has been decentralized to the different sectors. यो मन्त्री सांसदहरूमाथि लागू हुन्छ यो कुरा। र उहाँहरू प्रपरी पैसा खर्च गरेर यदि सांसद बन्नुभएको छ भने उहाँहरूलाई चाहिँ हेर्नुहोस्, उहाँहरू भ्रष्टाचार, उहाँ पैसा कमाउनलाई त्यहाँ आउनुभएको छ र पैसा कमाउन त्यतिकै सजिलो छैन, उहाँ भ्रष्टाचार गरेरै कमाउनुहुन्छ।
तर सरकारले तपाईँको चाहिँ अलिकति स्ट्रङ पनि भइरहेछ होइन, अहिले कम्युनिस्ट पार्टीको सरकार, जस्तो ठेकेदारहरूले समात्ने थुन्नेदेखि लिएर समयमा काम सकिएन भन्ने इजाजत समेत फाल्ने।
यो सबै देखावा हो, यो सबै देखावा हो नै, यो सबै देखावा हो। तिनीहरू सबै ठेकेदारलाई उनीहरूले यदि टर्चर गरिरहेको छ भने त्यो ठेकेदारले उसलाई अर्बौँ रुपियाँ दिन्छ, त्यो पैसा खानलाई गरिरहेछ।
हजुर। ए जति पाइरहेछ त्यसले पुगेन, अझै तिमीहरूले पैसा बढी दिनु पऱ्यो भनेर हो
त्यो that is the tendency to them.
Rate बढाउनलाई।
त्यसकारण म आम नागरिकलाई, we are the non violent, हेर्नुहोस् हामी अहिंसक छौँ, हामी हिंसा गर्न चाहँदैनौँ। यदि एकजना मान्छे यो संसारबाट यदि गइहाल्यो, मरिहाल्यो आन्दोलनको नाउँमा भने ऊ यो प्रजातन्त्र भोग्नको लागि जुन हामी प्रजातन्त्र ल्याउँछौँ त त्यो भोग्नको लागि त फेरि आउँदैन नि। त्यसकारण हामी यसको एकदम अगेन्स्टमा छौँ। हामी यति मात्रै भन्छौँ कि हेर्नुहोस्, सचेत हुनुहोस्, तपाईँहरू एकजुट हुनुहोस्, भ्रष्टाचार विरुद्ध नेपालमा आउनुहोस्। भ्रष्टाचार विरुद्ध नेपालको टार्गेटै हो कि unity, poor people, exploited people, under privileged people, victims people of all land of our nation unite. हामी एकबद्ध हौँ, करप्टेड पिपलको अगेन्स्टमा हामी एकबद्ध हौँ, उहाँहरूलाई केही नभनौँ, हामी एकबद्धता मात्रै देखाउँ, आफै यो करप्सन जान्छ।
हजुर। रामकुमारजी, हामी ब्रेकतिर लागौँ। दर्शकवृन्द, आज हामी नेपालमा भ्रष्टाचार कुन हिसाबले र कसरी भइरहेछन् र त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भई इन्जिनियर रामकुमार ठाकुरसँग छलफल गरिरहेछौँ। उहाँसँगको छलफललाई हामी विश्रामपछि जोड्ने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज हामी भ्रष्टाचारका विषयमा लिएर छलफल गरिरहेका छौँ। भ्रष्टाचार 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 भइरहेको अवस्थामा नेपालमा हामीले यसै सन्दर्भ पारेर हामी आज संवाद गरिरहेका छौँ। हाम्रो गेस्ट हुनुहुन्छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। जस्तो रामकुमारजी, तपाईँले भनिसक्नुभयो कि भ्रष्टाचारको बदलिँदो रूप छ, जुन तपाईँले पहिला भ्रष्टाचार सेन्ट्रलाइज थियो, अहिले डिसेन्ट्रलाइज भयो भनिरहेछ। तर तपाईँले यसो भनिरहँदाखेरि चाहिँ तपाईँको जस्तो अहिले चाहिँ तपाईँको चाहिँ पावर डिसेन्ट्रलाइजेसन भइरहेछ होइन, त्यो हिसाब त राम्रो कुरा पनि हो। तपाईँको चाहिँ गाउँघरमा सिंहदरबार जनताकै अगाडि चाहिँ तपाईँले चाहिँ जुन स्थानीय प्रतिनिधि, हिजो त तपाईँको भ्रष्टाचार कसले गर्थ्यो भन्ने थाहा पनि सुइको पनि पाउँदैन थियो नि त। तर अहिले त जनता स्वयं आफैले लेखेको संविधान, आफ्नो प्रतिनिधिले लेखेको संविधान त्यो जारी भइसके पश्चात तपाईँको चाहिँ तिनै तहको निर्वाचन भइसकेपछि स्थानीय तहमा जनप्रतिनिधिहरूको सङ्ख्या धेरै बसिरहेका छन् होइन।
20 वर्षपछि स्थानीय तहको निर्वाचन भइसकेका छन्, जुन उहाँहरूको चाहिँ वडा अध्यक्षदेखि लिएर सदस्यहरूदेखि लिएर सबै आफैले चिनेका, आफैले देखेका, आफैले निर्वाचन गरेका र आफैले देख्न आफ्नै अगाडि तपाईँको चाहिँ मूल्याङ्कन गरिरहेछ नि त तपाईँको जनताले त। त्यो हिसाबले त भ्रष्टाचार रोक्न त सजिलो पनि होला, अथवा जनता चाहिँ तपाईँको सचेत भयो भने, त्यसमा जागरण आयो भने त जनताले त्यो रोकथाम गर्न त पहिलाभन्दा त अहिले धेरै सजिलो भएको छ नि त।
सजिलो छैन।
कसरी?
हेर्नुहोस्, हामी रिजल्ट ओरिएन्टेड बनौँ। जस्तै तपाईँ एमए गर्नुभयो, एमएमा तपाईँलाई 2 साल लाग्यो र तपाईँ खुब पढ्नुभयो, एमए फेल भइहाल्नुभयो भने त्यो एमए फेल भएपछि त्यो मेहनतको कुनै मतलब हुन्छ? कुनै मतलब हुँदैन।
तर सरकारको हरेक काम कारबाही तपाईँको चाहिँ जनताले नजिकैबाट निहालिरहेछ नि त। अहिले त तपाईँको हरेक ठाउँमा वडा छ, गाउँपालिका छ, हेर्नुहोस् नगरपालिका छ।
हेर्नुहोस्, जनताले निहालिरहेको छैन। जनता त अबोध छ, तिनीहरू त 99% ब्रेन उनीहरूको कहाँ युज भइरहेको छ? सुन्नुहोस् मेरो कुरा, बाँस गाँस कपासमा युज भइरहेको छ। शेर्पाजी, तपाईँलाई पनि म भन्छु कि तपाईँ कुन परिवेशमा बसिराख्नु भएको छ, तपाईँको कोठा कस्तो छ, तपाईँ कसरी जीवन व्यतीत गरिराख्नु भएको छ, तपाईँ आफैमाथि एनालाइसिस गर्नुहोस् र तपाईँको प्रधानमन्त्री कसरी तपाईँ जीवन व्यतीत गरिरहेको छ त्यो तपाईँ एनालाइसिस गर्नुहोस्।
रामकुमारजी, तपाईँ एक इन्जिनियर हुनुहुन्छ होइन? अब यो भ्रष्टाचार छ, व्यथिति छ, समस्या छ, विकृति छ, विसङ्गति छ, अथवा चाहिँ त्यो खालको जो संरचना छ, सञ्जाल छ, जन्जाल छ, त्यसलाई तोड्न अर्थात् भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि अन्त त गर्न सकिँदैन। यो कसले कतिखेर गर्छ भन्ने कुरा भयो।
यो आन्दोलन यो ठिक छ, ठिक छ।
यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने तपाईँको भ्रष्टाचार न्यूनीकरणको लागि तपाईँको योजना के छ, इन्जिनियरिङ के छ, न्यूनीकरणको इन्जिनियरिङ के छ?
इन्जिनियरिङमा नागरिक, सुन्नुहोस्, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ र उसको कुनै पनि पावर उसलाई दिएको छैन, खालि खरदार सुब्बालाई समात्नलाई दिएको छ, तिनीहरूलाई टर्चर गर्नलाई दिएको छ, जो सर्भाइभलको लागि करप्सन गर्छन्। हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि राजस्व अनुसन्धान जुन राजस्व अनुसन्धान छ त्यो भयो, त्यसपछि सिआइबी भयो, त यो जति गुप्तचर विभाग र तपाईँको महालेखा परीक्षक भयो, त यो राजस्व अनुसन्धान विभाग भयो, त यो जति पनि निकाय छन्, यो निकायहरूको ठाउँमा एउटा नागरिक आयोग बनाइदियो भने, जस्तै ओली गभर्मेन्टसँग 2/3 मत छ, 2/3 मत छ, उहाँले संविधान फेर्न सक्नुहुन्छ र त्यसको बमोजिम उहाँले नागरिक आयोग बनाउन सक्नुहुन्छ। र नागरिक बिल यो यदि तपाईँको पास भइहाल्यो भने त्यसको सम्पूर्ण खाका, अब आज त समय तपाईँसँग पनि छैन, म नत्र भने पोइन्टली तपाईँलाई सबै कुरा भन्न सक्थेँ। नागरिक आयोग यदि बनाइदिनुहुन्छ, जसमा तपाईँको एउटा क्लज त यो हुन्छ कि जति पनि वरिष्ठ न्यायाधीशहरू हुन्छ, जो तपाईँको 65 वर्षसम्मको उमेर भएको परिपक्व न्यायाधीश, जसले अब सर्टेन क्राइटेरियाजहरू छन् तिनीहरू, त्यसपछि अर्डिनरी नागरिकबाट पनि तपाईँको मोस्ट क्वालिफाइड पिपलहरू, उनीहरूलाई ल्याएर न्यायालयको एक्सपर्ट बनाउने, टेक्निकल डिपार्टमेन्टको एक्सपर्टलाई राख्ने, त्यसपछि तपाईँको लेखा परीक्षणको एक्सपर्टलाई राख्ने, त यो सबै कुराहरूलाई समग्र गरेर जुन हामी एउटा आयोग बनाउँछौँ, त्यो आयोगलाई यदि उहाँ पास गरिदिनु भयो भने अहिले पनि टाइम छ, भ्रष्टाचार 90% कन्ट्रोल भइहाल्छ कन्ट्रीमा र हाम्रो राजस्वमा वृद्धि हुन्छ। हेर्नुहोस्, आज जुन हाम्रो देशका युवाहरू जुन पलायन गरिरहेका छन् त्यो एकदम स्टप हुन्छ। जुन तपाईँको 17वटा इन्डस्ट्री, जुन उन्नत इन्डस्ट्रीहरू बन्द भइहाल्यो, हाम्रो उत्पादन बन्द भएको छ, त्यो चाहिँ तपाईँको खुल्न सक्छ, त्यो हामी नयाँ इन्डस्ट्री इस्ट्याब्लिस गर्न सक्छौँ because of the lacking of corrupted people. उनीहरूलाई भय हुन्छ करप्सन गर्नसँग। यहाँ त करप्सन उद्धत छन् मान्छे, भ्रष्टाचार गर्नलाई उद्धत छन्, जति पनि जसले जति भ्रष्टाचार गरियो त्यो त्यति प्रतिष्ठित भइरहेको छ, त्यो त्यति ठुलो ओहदामा पुगिरहेको छ। यहाँ त त्यो भइरहेको छ नि। तपाईँ आज मान्नुहोस्, अब नाउँ लिन पनि मलाई अलि गाह्रो हुन्छ, नत्र भने तपाईँले नाउँ नै केलाइदिन्थेँ। ठुला ठुला तपाईँ हेर्नुहोस्, ठुलो पदमा भएका डेली पत्रिकामा आइरहेको छ र तपाईँकै ठुला पत्रकारहरूले उनीहरूको इन्टरभ्यू लिइरहेको छ, बडा सज्जनता साथ लिइरहेको छ, त्यसलाई त कुट्नु पर्यो। त मलाई त लाग्छ कि ठुला पत्रकारहरू पनि तपाईँको बिकाउ छन्, नत्र भने त्यस्तो मान्छेको इन्टरभ्यू लिनुपर्ने के जरुरी छ भाइ? त नागरिक आयोग बनायो भने कन्ट्री चाहिँ कन्ट्रोल हुन्छ। यो म तपाईँलाई त्यो टेक्नोक्राट म दिन सक्छु।
ओली गभर्मेन्टले यदि मसँग सोध्यो भने नागरिक आयोगको म टोटल सिद्धान्तै उहाँलाई दिइदिन्छु। म सबै ड्राफ्ट गरेको छु, बनाएको छु, उहाँलाई म दिइदिन्छु। धेरै पनि छैन, 2 पेज मात्रै छ, उहाँ पढ्नुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, संविधान चेन्ज गर्नुहुन्छ उहाँ।
रामकुमारजी, तपाईँको नेपालमा भ्रष्टाचार भइरहेको छ, अझ बढिरहेछ, त्यो खालको छँदैछ। तर जनताले तपाईँको भ्रष्टाचार भयो भनेर आवाजै उठाउँदैन तपाईँको यो छ।
त्यही त कहिले आवाज उठाए
अनि सरकारले तपाईँको राज्यले जस्तो केपी ओली जस्तो कार्यकारी प्रमुखले जे जति सबै कुरा गर्दा पनि तपाईँको चाहिँ काम कारबाही नराम्रो भए पनि राष्ट्रवादको एउटा चाहिँ सेन्टिमेन्ट छरिदिनुहुन्छ। त्यो एउटा चाहिँ तपाईँको उहाँले चाहिँ त्यो खालको चाहिँ के भन्नु त्यो छोड्दाखेरि चाहिँ त्यसैमा ताली पड्काउँछन्, त्यसैको गुणगान गर्छन्। यो अवस्था छ क्या नेपालमा, विद्यमान अवस्था यो हो नि त।
होइन। क्लास सुन्नुहोस्, क्लासमा तपाईँको जब तपाईँ ग्रेजुएसन गर्नुहुन्छ या मान्नुहोस् तपाईँको हेर्नुहोस्, तपाईँ सेन्टिमेन्टलको कुरा छैन, they are not knowing the things.
फेरि नेपाली जनता सेन्टिमेन्टल देखिन्छन् हेर्नुहोस्।
उनीहरू हेर्नुहोस्, दुईटा वर्ग हुन्छन्, एउटा हुन्छ क्लास इन इटसेल्फ, अर्को हुन्छ क्लास फर इटसेल्फ। त क्लास इन इटसेल्फ पुवर पिपलहरू हुन्, ऊ आफ्नो साइकोलोजी कन्भिन्स गरेर राख्छ कि मेरो उन्नति कहिले पनि हुन सक्दैन, म यही स्थिति हुँ।
होइन, तपाईँ केपी ओली किन तपाईँको चाहिँ यसरी राइज भयो भन्नुहोस् त?
क्लास फर इटसेल्फ हो।
राइज हुनुको कारण के हो?
उहाँ राइज हुनुको कारण उहाँले धेरै भ्रष्टाचार गर्नुभयो, उहाँको टिमले भ्रष्टाचार गर्यो, उहाँसँग धेरै पुँजी भयो। आज आइएनजिओको माध्यमले एमालेसँग जति पैसा छ त्यति त कुनै पनि सँग छैन, माओवादीसँग जति पैसा छ तपाईँको, तपाईँ मसँग सोध्नुहुन्छ, तपाईँ आफै केलाउनुहोस् कि उनीहरूसँग ढुकुटी कहाँबाट आइरहेको छ। आज रेमिटेन्सबाट तपाईँ बजेट बनाउनुहुन्छ, आज आर्थिक वृद्धि दर तपाईँ रेमिटेन्सबाट देखाइराख्नु भएको छ, सबै इन्डस्ट्रीहरू बन्द गरेर। र कोही कोही नेताहरू चाहिँ तपाईँको के भन्नुहुन्छ भने कि भाइ हिन्दूले चाहिँ गडबड गरिदियो, क्रिस्चियनहरूले चाहिँ धेरै पैसा दिन्छ। तपाईँ भिख मागेर चलाउने हाम्रो देशलाई, आफ्नो उत्पादनलाई बन्द गरेर भिख मागेर चलाउने हाम्रो देशलाई, हामी भिखमङ्गा मान्छेहरू छौँ भन्नु नि तपाईँ। Are we the beggar? त ओली साहब र प्रचण्ड साहबहरू जति पनि हुनुहुन्छ यहाँहरू लिडरहरू, उहाँहरू हामीलाई बेगर बनाइराख्नु भएको छ। बाबुराम भट्टराईजीहरू, उहाँहरूको स्टेटमेन्ट जति पनि छ सबै हामीलाई बेगर बनाउनमाथि तुल्य छन्। युरोपियन कन्ट्रीको पैसा खाएर उनीहरूको संस्कार हामी लिने यहाँ भन्नुहोस् त। हाम्रो देशको स्वायत्त छैन, हाम्रो देशको इतिहास छैन, हामीलाई कसले रुल गरेको छ? हामी कसैको उपनिवेश बनेको छौँ अहिलेसम्म? हामी बनेको छैन। जबकि इन्डिया चाहिँ 248 वर्षसम्म चाहिँ उपनिवेश बन्यो।
होइन, हामी पनि उपनिवेश छौँ त। हेर्दाखेरि तपाईँले उपनिवेश देख्नुहुन्न, तर अघोषित उपनिवेश इन्डियाको छ, हरेक कन्ट्रीको छ। यो त अर्ध औपनिवेशिक हो नि त।
यसलाई भन्छ नियो कोलोनिजम। This is,
तपाईँले हामी उपनिवेश मुक्त भन्छौँ नि, हामी अहिलेसम्म कसै कुनै पनि कन्ट्रीसँग लडाइँ लडेर स्वतन्त्र सार्वभौम अटल भन्छौँ नि, त्यो छैन वास्तवमा। भन्यो भने व्यवहारिक रूपमा हेर्नुहोस्, यी त्यो के हो भने इन्डियाले तपाईँको चाहिँ गत तपाईँको चाहिँ वर्ष गरेको नाकाबन्दी छ नि भूकम्पको बेलाको, त्यो नाकाबन्दी हेर्दा देखिहाल्यो नि इन्डियासँग हामी कति परनिर्भर छौँ।
यसलाई भन्छ नियो कोलोनिजम। तपाईँ नाकाबन्दीमा मधेसी साथीहरू पनि त सहभागी हुनुहुन्थ्यो। आज मधेसको जुन नेताहरू जितेर आउनु, म भने नि तपाईँलाई कि कुनै मधेसी पहाडी छैन, कुनै जनजाति छैन, दुईटा वर्ग मात्रै छन्, एक्सप्लोइटेड एन्ड एक्सप्लोइटर, शोषित र शोषक, गरिब र धनी, यो दुईटा वर्ग मात्रै छ यहाँ। आज मधेसका जति पनि नेता छन् तिनीहरू करोडपति छन्, अरबपतिहरू छन्। र मधेसमा के शीतलहरमा मान्छे मर्दैन र त्यसलाई कम्बल बाँडिदिन्छु भन्दैमा आफ्नो वाहवाही चिप क्ल्यापिङ लिने नेताहरूले? उनीहरूको जनजीवनलाई चेन्ज गर्नु पर्यो कि परेन? इन्डस्ट्रियलाइज गर्नु पर्यो कि परेन? आज तपाईँ बजेटको 50% करप्सन गर्नुहुन्छ तपाईँको। आज 13 खरब रुपियाँको बजेट छ भने 7.5 खरब रुपियाँको तपाईँको भ्रष्टाचार हुन्छ मिनिमम त्यति भ्रष्टाचार तपाईँ गरिराख्नु। त्यो पैसा लिएर यदि आम नागरिकमा बाँडिदिनु भयो उसको जनजीवन उन्नत हुन्छ कि हुँदैन? हरेक घरमा यदि 20,000 25,000 रुपियाँ गयो भने तिनीहरू के विदेश पलायन गर्छन्? यहाँबाट
भनेपछि नेपालमा भ्रष्टाचार रोकिँदैनन्।
रोकिन्छ।
कसरी?
जसरी राणाइजम गयो, गङ्गालाल आएर सबैलाई आन्दोलन गरियो नि, ह्याङ भयो नि, यो यिनीहरूको विरुद्ध दुई चारजना यदि ह्याङ भइहाल्यो भने आम नागरिक तातिएर बाहिर निस्कन्छ, यिनीहरूलाई लखेटेर भगाउँछन्।
तर आम नागरिकले त तपाईँको अहिलेसम्म हेर्नुहोस् त, सबै उनीहरू पनि त आम नागरिकबाट निर्वाचित हो नि त, उनीहरू त जननिर्वाचित सरकार हो नि त। तपाईँको चाहिँ म यो भ्रष्टाचार रोक्छु भनेर त कसैले मुद्दा उठाउँदैन राजनीतिक दलले।
होइन, म तपाईँलाई डिक्टेटर वाज, पहिलाको डिक्टेटर के थियो? करप्टेड थियो, त्यसकारण त त्यसलाई हटायो।
जनताले त तपाईँको करप्टेड भन्दा पनि राष्ट्रवादी नेतृत्वलाई निर्वाचित गर्यो नि त, उहाँहरू त राष्ट्रवाद हो नि त, राष्ट्रवादी हुन्छ।
मेरो कुरा राष्ट्रवादी, यसलाई राष्ट्रवादी यही कुरा होइन, यो त फल्स कन्सियसनेस हो नि। पेटमा अनाज छैन, लुगा छैन, बस्नलाई घर छैन, मेरो देश महान,
केपी ओली त राष्ट्रवादी हो, राष्ट्रवादी प्रधानमन्त्री हो भन्छ नि त मान्छेहरू, जनताले त अनुमोदन गरेर पठाइसक्यो।
यो त फल्स कन्सियसनेस हो।
अनुमोदन त पैसाको बलमा पठाएको छ नि। उहाँले जब मधेसमा जानुभयो, 6 जना मान्छे गोली लागेर मरियो, कतिवटा कार लिएर गाडी लिएर जानुभयो, 600वटा गाडी थियो उहाँसँग, 600वटा गाडी लाइन लागेर उहाँ प्रचारमा हिँड्नु भएको थियो।
ए हजुर।
मरियो को? आम नागरिक मरेको छ नि त्यहाँ। मधेसी नेताहरू पनि, गृहमन्त्री त मधेसी नै हुनुहुन्थ्यो नि त, के को मधेसी पहाडी गरेको? आफ्नो नेसनलिजम भनेको मुखले राष्ट्रवादी भनेर हुन्छ, गरेर देखाउनु पर्यो नि त राष्ट्रवादी त।
भनेपछि केपी ओली राष्ट्रवादी होइनन्, तर जनताले त हो भनिसक्यो,
एकदम होइन। त्यो एउटा तपाईँलाई भन्छु, तपाईँ ग्रेजुएट, मेरो कुरा सुन्नुहोस्, तपाईँ ग्रेजुएसनमा तपाईँ पढ्नुहोस्, तपाईँ गएर क्लासमा जो सिन्सियर स्टुडेन्ट हुन्छ क्लासमा बस्छ, जो स्मोकिङ गर्ने स्टुडेन्ट हुन्छ बाहिर बस्छ, बस्छ कि बस्दैन?
तर जनताले हो भनिसक्यो। हजुर।
ग्रेजुएसनमा दुईवटा फिगरहरू हुन्छन् नि। त्यस्तै यिनीहरू भनेको स्मोकिङ गरेर पनि ग्रेजुएसन गर्ने खालका मान्छेहरू हुन्। They are not the राष्ट्रवादी। तिनीहरू जोकर हुन्छ नि, जोकर। तपाईँहरू भन्छ, तपाईँ थिएटरमा जुन थिएटर परीक्षा पढ्नको लागि क्लासमा तपाईँ जानुहुन्छ नि, त त्यो टिचरको पढाइ तपाईँलाई राम्रो लाग्छ? राम्रो लाग्दैन। जो मान्छे एजुकेटेड हुँदैन, जसको ब्याकग्राउन्ड राम्रो छैन, त्यसलाई राम्रो लाग्दैन लेक्चर। राम्रो के लाग्छ? थिएटरमा जोकरले हँसाएको राम्रो लाग्छ। त जनता पनि त्यस्तै छ। र यो भाइ पानी जहाज चलाउँछु, रेल ल्याइदिन्छु, के भन्छ अरे यो हवाई जहाज चलाइदिन्छु, राष्ट्रवाहक ध्वजा लिएर समुद्रमा जहाज पानी जहाज चलाइदिन्छु, पानी जहाज चाहिँ कोशीमा ल्याइदिन्छु। त these are rubbish things. यस्तो पागल मान्छेहरू हाम्रो देशका प्रधानमन्त्री कसरी हुन सक्छन्? र
तर जनताले पागल भनिरहेको छैन नि त, तपाईँले पागल भनेर हुन्छ र भने
हेर्नुहोस्, जनताले त राणालाई पनि पागल भनेको थिएन, राणालाई पनि डिक्टेटर भनेको थिएन, भनेको थियो। यसको जवाब दिनुहोस्। वीरेन्द्रलाई या तपाईँको राज संस्था, मलाई त अहिले तपाईँको राज संस्थै ठिक लाग्छ, किनभने त्यतिखेर डिसिप्लिन थियो, अहिले अनुशासनै छैन। त त्यो
होइन। अहिलेको तपाईँको व्यवस्थामा त तपाईँको छोरा राष्ट्रपति बन्न सक्छ, तपाईँ आफै प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
मलाई मेरो छोरालाई राष्ट्रपति बनाउनु चाहिँ होइन, मलाई सुन्नुहोस्, मेरो राष्ट्रपति बन्नको लागि मेरो छोराको आवश्यकता छैन, राष्ट्रपति योग्यताले बन्ने।
5 वर्षभित्र त तपाईँले चाहिँ त्यहाँबाट फाल्न सक्नुहुन्छ नि। तपाईँले प्रधानमन्त्री अहिले ठिक लागेन भने तपाईँ अर्को प्रधानमन्त्री चुन्नुहोस् न, त्यो अभियान थाल्नुहोस् न।
त्यही भनिरहेको छु, त्यही अभियान भ्रष्टाचार विरुद्ध नेपालको अभियानै त्यही छ कि आम नागरिक चाहिँ सचेत होस्। यो त एकै दिनमा हुँदैन नि, it will take a lot of years, हो कि होइन भन्नुहोस्। 104 वर्षसम्म राणाले शासन गरियो, आखिर आन्दोलन नभएको त होइन नि, मध्यमा त धेरै धेरै आन्दोलनहरू हुँदै गयो, तर
तर नेपाल त तपाईँको 300 वर्ष अगाडि नेपाल भनेको एकदम सम्पन्न थियो। हेर्नुहोस्, युरोपभन्दा अमेरिकाभन्दा सम्पन्न थियो 300 वर्ष अगाडि,
अहिले पनि सम्पन्न छ, अहिले पनि सम्पन्न छ। तर अहिले तपाईँ के गर्नुहुन्छ, अरुण तेस्रोलाई तपाईँ बेचिदिनु भयो, अरुण तेस्रोमा तपाईँ बेचिदिनु भयो।
तर अहिले केमा सम्पन्न छ? हजुर।
अब मान्नुहोस् तपाईँ 2052 सालमा तपाईँ एग्रिमेन्ट गर्नु भएन, एडिबीको पैसा तपाईँ लिनु भएन त्यतिखेर, किन? किनभने उसले 10% तपाईँलाई कमिसन दिएन। यहाँ त जो डोनेसन आउँछ त्यसमा पनि 10% कमिसन चाहियो नेताहरूलाई। अब यो कुराहरू तपाईँलाई म भनिरहेको छु त तपाईँ एकजना नागरिक सचेत हुनुभयो भने तपाईँ 10 ठाउँमा त कुरा गर्नुहुन्छ। यहाँ श्रोताहरू जुन सुनिराख्नु भएको छ मेरो कुरा, उहाँहरूले त के भन्छ अरे यो सचेत हुनुहुन्छ कि भाइ यो एउटा सञ्जाल हो, करप्सन एउटा सञ्जाल हो, यो एउटा रुलिङ अथोरिटी हो।
नागरिक सुन्नुहोस् न, तपाईँको
करप्सन is the डेमोक्रेसीमा corruption ruling authority हो, Corruption is dictating us, ruling us, र यसको अगेन्स्टमा हामी युनाइट हुनुपर्छ। म यो भन्दिनँ, सुन्नुहोस्, म यो भन्दिनँ कि कुनै पनि एमालेको विरोधमा बोल्या होइन, माओवादीको विरोध बोल्या होइन। म पनि यदि मान्नुहोस् यसको सिस्टममा यदि म प्रधानमन्त्री बने भने म पनि करप्टेड भइहाल्छु।
नागरिक त तपाईँको निरीह छ, कमजोर छ, जो शक्तिको अभ्यास गरिरहेछ नि ती मान्छेले गर्नुपर्ने हो, गरिरहेको छैन।
त
मानौ तपाईँ सुन्नुहोस् न, वैदेशिक रोजगारमा अन्तर्राष्ट्रिय विमानस्थलमा ऊ जाँदाखेरि उसको केही कुरा नमिल्ला, उसलाई अड्काइदिन्छन्, रोकिदिन्छन्। ऊ अब मुद्दा मामिला गरेर बस्ने कि तपाईँको चाहिँ उडेर जाने?
त्यसकारण, अरे त्यसकारण त म तपाईँको अगाडि बोलिरहेको, म यहाँ सुन्नुहोस् सुन्नुहोस् नि, सुन्नुहोस्, म भन्छु त्यसकारण मसँग टाइम हुन्छ, म एउटा इन्जिनियर मान्छे छु, मलाई नक्सा बनाउनु पर्छ, रात रातभरि म धेरै काम गरिरहेको हुन्छु।
किनभने उसको त ठुलो फ्लाइटको खर्च छ, उसले मुद्दा मामिलै गर्दैन नि।
त तपाईँको अगाडि आएर म एउटा फातुर यो पागल जस्तो रिस्क लिएर किन बोलिरहेको छु? आम नागरिकलाई सचेत गर्नलाई
मैले अघि पनि भने तपाईँलाई, मैले तपाईँको एयरपोर्टको कुरा जोडेँ, त्यहाँ तपाईँको चाहिँ 1-2 हजार काम पैसा दिएर मेरो तुरुन्तै काम बन्छ, म विदेश उड्न पाउँछु। विदेश उड्न पाएँ भने मेरो लाखौँको प्लेन टिकट पनि बच्यो, मेरो अनेक अहिलेसम्मको तपाईँको चाहिँ तयारी पनि बच्यो। म कहाँ अर्को चाहिँ 2 लाख 4 लाख खर्च गरेर उजुर बाजुर गरेर मेरो चाहिँ अब ठुल्ठुलो कामहरू चाहिँ लथालिङ्ग पारेर गर्छु भन्ने नागरिक छ क्या।
त नागरिक किन यस्तो बनियो?
तर संरचनात्मक हिसाबले बाध्यता पारेको छ।
किनभने न्यायालय, सुन्नुहोस्, होइन, कानुन बिकाउ छ। आज तपाईँ एउटा वकिललाई हायर गर्नुहोस्, तपाईँलाई 25,000देखि 40,000 50,000सम्म फी दिनुपर्छ एउटा बहसको। ऊ के गर्छ? गएर 2 मिनट बोल्छ त्यहाँ, न्यायाधीश सुन्छ कि सुन्दैन उसको कुरा, 50,000 रुपियाँ क्लाइन्टको, 25,000 रुपियाँ क्लाइन्टको दिनुपर्छ त्यहाँ।
चारचोटि बहस गराउनु भयो, त्यो टाइम लिनलाई पनि तपाईँलाई पैसा घुस खुवाउनुपर्छ त्यहाँ।
अब भ्रष्टाचार न्यूनीकरण गर्न के गर्नु?
त त्यसभन्दा त राम्रो चाहिँ तपाईँको भाइ 2-4 लाख रुपियाँ मेरो लस भयो, केही छैन, हामी गइहाल्छौँ भनेर त्यो जुन साइकोलोजी बनेको छ, त्यो त गभर्मेन्टले तिनीहरूलाई प्रोटेक्सन नदिएकोले नै यस्तो साइकोलोजी बन्यो।
हजुर।
Am I right or wrong?
भनेपछि सरकारले भ्रष्टाचारको लागि केही पनि काम गर्दैनन्।
भ्रष्टाचार गर्नको लागि सरकार बन्यो, हामीले गर्छौँ।
गर्छ कसले? गर्छ कसले अब?
म यहाँ किन बसिरहेको छु?
कसरी कसरी गर्नुहुन्छ तपाईँले?
हरेक घरमा, हरेक टोलमा, हरेक मान्छेलाई गएर यो अवेयर गराउँछु कि political party have their own cadres, उसको कार्यकर्ता छ, जनता छैन उसँग। जनताले भोट दिएको होइन, कार्यकर्ताले चाहिँ भोट दिन लगाएको हो।
तर नेपालमा जनताभन्दा बढी कार्यकर्ता छन् नि।
हामी पनि कार्यकर्ता स्वतः, अब पहिला त पैसाको बलमा कार्यकर्ता छन् पोलिटिकल पार्टीहरूसँग, हामीसँग आदर्श र प्रेमको बलमा हामी जनतालाई अवेयर गर्छौँ र हाम्रो क्याडर्स बनाउँछौँ र त्यो बन्छ, यो निश्चित छ शेर्पा सर।
हजुर।
यसमा तपाईँ ढुक्क हुनुहोस्, किनभने हामी जस्तो फिगरहरू यसमा लागेपछि यो चाहिँ ब्याक हुँदैन, या त हामी टिल डेथ म यसमा प्रयास गरिरहन्छु।
रामकुमारजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ। अब तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि मेरो नम्बर 9851056645 हो। कोही पनि नागरिक मलाई फोन गर्नुहोस् र हाम्रो संस्थासँग आबद्ध हुनुहोस् र हामीलाई साथ दिनुहोस्। हामी एउटा ग्रुप बनाऊँ, एउटा टिम बनाऊँ, हामी कुनै भायोलेन्सतिर नजाउँ, हिंसा नगरौँ, अहिंसक भएर हामी कार्य गरौँ।
तर ठुल्ठुला क्रान्ति परिवर्तनहरू त हिंसाबाटै भएका छन्, संसारमै भएका छन्,
नै अहिंसाबाट पनि हुन्छ हिंसा, त्यो त अब सेल्फ डिफेन्डको लागि हिंसा यदि गर्नुपर्छ भने
त्यो त न्यून छन्। यही गणतन्त्र आउनलाई 70,000 मान्छे मरिसक्यो हेर्नुहोस्।
त गणतन्त्रको परिणाम के आयो? भ्रष्टाचार आयो, देशबाट युवाहरू पलायन भए।
सानातिना मागको लागि मान्छे हेर्नुहोस्, दुई चारजना भुटेकै छन्, मरेकै छन्।
अब जो मान्छे गणतन्त्र पछि पनि जसले मारेको छ त्यो पनि
यो तपाईँले जे कुरा उठाइरहनु भएको छ यो त ठुलो शक्ति संरचना, यो त यो स्ट्रक्चरल चेन्ज नभइकन हुँदै हुँदैन।
यसमा 25-30 वर्ष त्यो त त्यसकारण म टेक्नोक्रेट छु, I am an engineer, म एउटा पढे लेखेको मान्छे छु, म आम नागरिक जस्तो छैन। म चाहिँ तपाईँको गाउँमा किसान जुन हुन्छ, जो तपाईँको भरिया हुन्छ, म I am not भरिया, म एउटा थिङ्कर छु, फिलोसफर छु। म एउटा फिलोसफर भएको हुनाले I will म बाटो निकाल्छु र म यो पनि कम्प्रोमाइज गर्न चाहन्छु कि ओली गभर्मेन्टले यदि आफू भ्रष्टाचार विरुद्धको जसरी उहाँ नारा लगाइराख्नु भएको छ, यदि त्यसमा सत्यता छ र साँच्चैको उहाँ राष्ट्रवादी हुनुहुन्छ भने उहाँलाई म रिक्वेस्ट गर्छु कि नागरिक आयोग पास गराउनुहोस्। नागरिक आयोग तपाईँ पास गराउनु भयो भने त्यसमा यस्तो यस्तो क्लजेसहरू लागेको छ कि कोही पनि भ्रष्टाचार गर्न डराउँछ।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
Thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष इन्जिनियर रामकुमार ठाकुर। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।